यो एउटा सानो भिडियो ट्युटोरियल हो फिनान्कोनोमी नेपालको कोर्सका निमित्त कसरी लर्निङ म्यानेजमेन्ट सिस्टम अर्थात् पोर्टललाई प्रयोग गर्ने भन्ने बारेमा। हुन त हामीले बारम्बार तपाईलाई ट्रेन गर्ने कोसिस गरिरहेका छौँ र म्यासेजबाट पनि तपाईँका समस्याहरू समाधान गर्ने ट्राई गरिरहेका छौँ, तर पनि अब भविष्यमा यदि तपाईँलाई समस्या हुन्छ भने तपाईँले यो भिडियो ट्युटोरियल हेरेर आफै पनि समाधान गर्न सक्नुहुन्छ। अगेन मैले भन्दैछु, जुन पुरानो युजर्सहरू हुनुहुन्छ उहाँले वेबसाइटबाट जुन चलाउने प्रक्रिया थियो त्यो प्रक्रियाबाट चलाउँदाखेरि पनि समस्या हुँदैन, ड्राइभबाट मजाले तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। तर यदि यो पोर्टलबाट चलाउनु भयो भने तपाईँले जहाँबाट पनि एक्सेस गर्न सजिलो हुन्छ भन्नका निमित्त चाहिँ यो पोर्टलको प्रयोग गरिएको हो। अदरवाइज त्यो पुरानो मोडल पनि पर्फेक्ट नै छ है, पुरानो मोडलमा पनि समस्या चाहिँ छैन। तर पनि म एउटा सानो तपाईँलाई एउटा डेमो देखाइदिन्छु अझ पनि कसरी युज गर्ने भनेर। सबैभन्दा पहिला हामी के गर्छौँ भने तपाईँलाई एउटा लिङ्क पठाउँछौँ इमेलमा। तपाईँले इमेलमा लिङ्क पाइसकेपछि तपाईँले त्यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले साइन अप गर्ने प्रोसेसमा जानुपर्छ, आफ्नो पासवर्डहरू चेन्ज गर्नुपर्छ। वान्स त्यो भइसकेपछि तपाईँले के गर्नु पर्यो त, यसरी फिनान्कोनोमी नेपालको फिनान्कोनोमी नेपाल ओडु डट कम हान्ने बित्तिकै या फिनान्कोनोमी नेपाल ओडु मात्रै हान्ने बित्तिकै पनि आउँछ वेबसाइटमा है। म एउटा यत्तिकै हानेर देखाउँछु, फिनान्कोनोमी नेपाल ओडु मात्र हान्नुहोस्, आइहाल्छ है। सो बेसिकली यसरी सुरुमै आउँछ, टपमै आउँछ। सो यसलाई क्लिक गर्नु होला। वान्स तपाईँले यो क्लिक गरिसकेपछि तपाईँले यहाँ कोर्सेस भन्ने छ है, तर यो कोर्सेसमा जाने बेला तपाईँलाई केही देखाउँदैन यदि तपाईँ साइन इन हुनुहुन्न भने। सो तपाईँलाई जुन इमेल दिनुभएको छ र जुन पासवर्डहरू आफैले बनाउनु भएको छ त्यसका आधारमा साइन इन गरिदिनु होला। सो वान्स तपाईँले यसरी साइन इन गरिसकेपछि के हुन्छ त भन्दाखेरि you will have a login होइन, तपाईँ लगइन गर्नुहुन्छ। लगइन गरिसकेपछि तपाईँको अगाडि स्क्रिनमा यस्तो देखिन्छ र यहाँ वेबसाइटमा क्लिक गर्नुभयो भने अब तपाईँले कोर्समा क्लिक गर्नुभयो भने अब तपाईँको अगाडि स्क्रिनमा यसरी कोर्सेसहरू आउँछ। सो इकोनोमिक्स, म्यानेजमेन्ट, एचआर जति पनि छ सबै कोर्सेसहरू तपाईँलाई रिभिल हुन्छ है त। मानौँ तपाईँले के गर्दै हुनुहुन्छ, अब इकोनोमिक्स पढ्ने मन लाग्यो भने तपाईँले इकोनोमिक्समा क्लिक गर्ने हो, म्यानेजमेन्ट पढ्ने मन लाग्यो भने म्यानेजमेन्टमा क्लिक गर्ने हो। सो मानौँ तपाईँलाई म्यानेजमेन्ट पढ्नु छ एन्ड स्टार्ट now गर्नुभयो भने अब म्यानेजमेन्टको कुन डे पढ्ने मन छ त? सो let's चाहिँ तपाईँलाई म्यानेजमेन्टको डे 9मा जानु छ भने डे 9मा क्लिक गर्ने। डे 9मा क्लिक गरिसकेपछि यो त भिडियो भयो, अलराइट। सो यो त भिडियो, सर मलाई नोट र एमसिक्यूहरू चाहियो भने कहाँ जाने भन्दाखेरि हेर्नुहोस् त यहाँ ड्राइभको लिङ्क छ, हेर्नुहोस् त यो साइडमा छ नि होइन। सो यहाँ क्लिक गर्नुभयो भने अब तपाईँ ड्राइभमा जानुहुन्छ। ड्राइभमा गइसकेपछि त्यो क्लासको नोट पनि पाउनुहुन्छ र त्यो क्लासको तपाईँले के पनि पाउनुहुन्छ, भिडियो र एमसिक्यू लिङ्कहरू पनि पाउनुहुन्छ। सो यसरी तपाईँले म्यानेजमेन्ट मात्र होइन कि हरेक कोर्सेसहरूलाई यसरी तपाईँले मजाले एक्सेस गर्न सक्नुहुन्छ। इभन मैले तपाईँलाई बारम्बार रिक्वेस्ट गरेको के पनि हो भने तपाईँहरूले यो जीके भन्ने छ, जनरल नलेज है, करेन्ट अफेयर्स जनरल नलेज भन्ने छ, यसमा तपाईँको थुप्रै छ। हेर्नुहोस् अहिले भएको नेपालमा 2082 सालमा जे जे कुराहरू भएको छ त्यसको सम्पूर्ण विवरणहरू छ यहाँ है। विवरण इन टर्म्स कि एमसिक्यू को फर्ममा छ। फर इक्जाम्पल तपाईँले कुनै पनि आज डे 10मा जानुभयो भने डे 10मा अब तपाईँले यहाँ डे 10मा छौँ होइन, यो यहाँ गर्ने होइन है। सो यो लिङ्क छ यो कर्नरमा, यो लिङ्कमा यदि क्लिक गर्नुभयो भने तपाईँलाई अब के खुल्छ भन्दाखेरि एमसिक्यूहरू खुल्छ। सो यसरी मजाले तपाईँले एमसिक्यू सल्भ गर्दा गर्दै, गेम गर्दा गर्दै मजाले तपाईँले करेन्ट अफेयर्सहरू सिक्न सक्नुहुन्छ। सो यसरी अलमोस्ट तपाईँका 800-900 प्रश्नहरू भइसकेका छन् 2082 को मात्रै है, 2082 को मात्रै हो। सो यसरी करेन्ट अफेयर्सहरू सिक्ने गर्नुहोस्। करेन्ट अफेयर्स केवल जेनरल नलेजका निमित्त मात्र होइन, तपाईँलाई सब्जेक्टिभ उत्तरहरू लेख्नका निमित्त पनि तपाईँलाई जानकारी हुनुपर्छ। तपाईँको वरिपरि के नियम चेन्ज भएका छन्, के के प्रावधानहरू भएका छन्, त्यो सम्पूर्ण कुराहरू तपाईँको करेन्ट अफेयर्समा पाउन सकिन्छ। त्यही भएर तपाईँहरूले यो सम्पूर्ण करेन्ट अफेयर्स सल्भ गर्ने ट्राई गर्नुहोस्। यो सबै कुराहरू अपडेट भइरहेको छ है, फेरि तपाईँको डे 38मै सकिने होइन। सो डे 39 आउला, डे 40 आउला, 42 आउला, 45 आउला, 100सम्म जाला होइन। यो त अब कन्टिन्युस प्रोसेस हो नि त, जतिवटा करेन्ट अफेयर्सहरू आउँदै गर्छ त्यो सम्पूर्ण एमसिक्यूको फर्ममा तपाईँले पाउँदै जानुहुन्छ। सेम कुरा अरू कोर्सेसमा पनि हो है। अघि एउटा सानो कन्फ्युजन के छ भने मेरै नामको है, सो मनोज जैसी गरेकै नामको मान्छे पनि हामीसँग विद्यार्थी हुनुहुन्छ। त्यही भएर हामीले यदि कसैलाई टेक्स्ट गर्दाखेरि या हामी काहीँ कम्युनिटीमा लेख्दाखेरि मनोज जैसी भनेर कुनै पनि पर्सनल आइडीबाट हामी आफ्नो कुनै पनि इन्फर्मेसन्सहरू सेयर गर्दैनौँ। हामी फिनान्कोनोमी नेपालबाट नै हामी सेयर गर्ने गरेका छौँ। सो अरू नर्मल केसेसमा केही छैन। अब अहिले हाम्रो युजर्सहरूलाई कन्फ्युज हुनसक्छ कि यो कुरा कसले लेख्यो भन्ने कन्फ्युजन आउन सक्छ, त्यो चाहिँ तपाईँले इग्नोर गरिदिनु होला है। सो बेसिकली हामीसँग स्टुडेन्ट पनि त्यही नामको भएको हुनाले अहिले चाहिँ त्यो कन्फ्युजन क्रिएट हुन सक्छ। अब अर्को लास्ट कुरा मैले भन्न खोजेको के हो भने हामी अहिले एउटा ठुलो मिसनमा छौँ, जस अन्तर्गत हामी गाउँ गाउँमा ठुल्ठुलो स्कुलहरू त खोल्न सक्दैनौँ होला होइन, त्यो डिफिकल्ट पनि छ हरेक गाउँमा ठुल्ठुलो स्कुल, हाई क्वालिटी एजुकेसन पुर्याउन स्कुल खोलेर नै अब असम्भव नै हुनसक्छ। तर पनि हामी एउटा प्रयास गरिरहेका छौँ एउटा कोर्स डिजाइन गरेर, सो that गाउँ गाउँमा स्कुल जस्तो सुकै पनि होस् तर कन्टेन्ट उनीहरूले हाई क्वालिटी नै पाउन् भन्ने हामी फुल प्रयास गरिरहेका छौँ, आफ्नो तर्फबाट कोसिस गरिरहेका छौँ। र यो प्रयासमा तपाईँहरूको साथ जुन दिइरहनु भएको छ त्यसका निमित्त हामी धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ हजुरहरूमा। सो यदि केही समस्या हुन्छ भने you can contact us. Thank you so much. I hope तपाईँको लर्निङ प्रोसेस सजिलो भएको छ र तपाईँको जुन लर्निङ स्ट्यान्डर्ड छ त्यो लर्निङ स्ट्यान्डर्ड पनि डेफिनेटली बढेकै हुनुपर्छ होइन। Thank you so much. Have a good time. Thank you everyone. Thank you.